सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। अब उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। यस छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले सभामुखको डायससँगै रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउन अनुरोध गर्दछु। मान्य कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, गृहमन्त्रीजीले सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्नका लागि जुन विधेयक प्रस्तुत गर्नुभएको छ, यो स्वागतयोग्य नै छ। संविधान अनुकूल विधेयकहरूलाई परिमार्जित गर्ने क्रममा यो आएको छ। जस्तै उदाहरणको लागि प्रस्तावनामा सार्वभौम सत्ता र अखण्डता भनेको छ। त्यो अखण्डता भनेको के भन्दाखेरि त्यसलाई संविधानले सुस्पष्टता गरेको छ कि त्यो भनेको भौगोलिक अखण्डता हो भन्ने कुरालाई अहिले यो विधेयकमा मिलान गर्न खोजिएको छ। त्यसै गरी नजरबन्दमा रहेका व्यक्तिको सदस्यहरूलाई र नजिकको नातेदारहरूलाई पनि नजरबन्द राखिएको कुरा जानकारी दिनुपर्छ भनेर एउटा नयाँ व्यवस्था थपिएको छ। यो पनि संविधानमा मौलिक अधिकारको धारा 23 मा हामीले जुन कुरा लेखेका छौँ त्यो अनुकूलै छ। तर एउटा विषय मैले यहाँ राख्न चाहन्छु, विशेष गरी यो सार्वजनिक सुरक्षा ऐन विगतमा राजनीतिक दलका व्यक्तिहरूका विरुद्धमा केन्द्रित थियो। त्यो परिस्थिति हामीले अब टारेर गएका छौँ। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामी निर्माण गरेका छौँ। तर अझै पनि कहीँ कतै कुनै पनि प्रकारबाट त्यस प्रकारको बलपूर्वक आदेश दिने भन्ने शब्द त अहिले पारियो, तर गैर कानुनी पनि हुन्छ कहिलेकाहीँ आदेश। गैर कानुनी आदेशका सन्दर्भमा जस्तो यो 5मा चाहिँ विभागीय कारवाही हुने, यो ऐन अन्तर्गत स्थानीय अधिकारीले जारी गरेको आदेश बदनियत साथ जारी गरेको ठहरिएमा त्यस्तो अधिकारीलाई विभागीय कारवाही भई सजाय हुनेछ भनेको छ। कहिलेकाहीँ गैर कानुनी आदेश हुन्छ। जस्तो माननीय सुभाष नेवाङ जतिखेर वकिल हुनुहुन्थ्यो त्यो बेलामा उहाँलाई एउटा यही सार्वजनिक सुरक्षा ऐन अन्तर्गत थुनामा राखियो र त्यो गैर कानुनी क्षतिपूर्ति दिनुपर्छ भन्ने हिसाबबाट सम्मानित सर्वोच्च अदालतले भन्यो। र त्यस्तो गैर कानुनी आदेश गरेको अवस्थामा विभागीय कारवाही मात्रै पर्याप्त होला र त्यो गैर कानुनी आदेशका सन्दर्भमा अझै पनि स्पष्टता हुन सकेको छैन। त्यो विषयमा हामीले भोलि संशोधनका माध्यमबाट पनि यसलाई परिष्कृत परिमार्जित गर्न सकिनेछ। जो होस्, संविधान सम्मत ढङ्गबाट यो विधेयकलाई चाहिँ जो संशोधनको लागि ल्याइएको छ स्वागतयोग्य छ। धन्यवाद।
त्यो अब माननीय गृहमन्त्री श्री रामबहादुर थापालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सार्वजनिक सुरक्षा विधेयक यो तेस्रो संशोधनमाथि उठेका प्रश्नहरूको बारेमा यहाँ स्पष्टीकरण दिने मेरो जिम्मेवारी यहाँ आएको छ। हुन त यहाँ यो प्रस्तावमाथि धेरै प्रश्नहरू उठेका छैनन् र यसमा जुन अलि अमूर्तता थियो यो ऐनमा, यो संशोधनले त्यसलाई अलि मूर्त गरेको छ र मलाई लाग्छ यसले ऐनहरूलाई कार्यान्वयन गर्नमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। जहाँसम्म माननीय सभासदज्यूले उठाउनु भएको यो पछिल्लो जिज्ञासाको बारेमा यो कतिपय गैर कानुनी आदेश दिँदाखेरि त्यसले पुग्ने क्षतिको बारेमा यो संशोधनले खास बोलेको छैन। यसबारेमा अझ स्पष्ट गर्न जरुरी छ भन्ने जहाँसम्म सवाल छ, निश्चय पनि यो बारेमा आगामी संशोधनमा हामी विचार गर्नेछौँ र तैपनि यसबारेमा जो क्षतिपूर्ति दिने वा यसलाई अझ ठोस बनाउने जहाँसम्म कुरा छ, यो बारेमा आगामी दिनहरूमा सरकारले यसको संशोधनको बारेमा पनि ध्यान दिनेछ र जुन माननीय सभासदहरूले जो यसमा ध्यान आकर्षित गर्नुभएको छ, अब यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो विधेयकमा जुन समर्थन माननीय सभासदज्यूहरूले जो गर्नुभएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल जेष्ठ 7 गते सोमबार अपराह्न 5:30 बजे बस्ने गरी यो बैठक यही स्थगित हुन्छ।